सबभन्दा पहिला मैले यो हिमालय एप्लिकेसनमा लगइन भइसकेका साथीहरूले कसरी हेर्न सकिन्छ भनेर म इक्जाम पनि कसरी दिन सक्ने र कसरी चाहिँ भिडियो नोटहरू हेर्न सकिने भन्ने विषयमा म जानकारी गराएँ है। तपाईँले यसरी लगइन गरिसकेपछि लगइन गर्न त्यति गाह्रो छैन, लगइन गर्नुहोला र त्यसपछि चाहिँ म्यासेज गर्नुहोला अथवा हामी आइडी पासवर्ड बनाए पनि गरिदिन्छौँ। त्यो कसरी गर्ने म अहिले सिकाउँछु। त्योभन्दा पहिला तपाईँले कोर्समा गएर हेर्नुहोस् त, कोर्समा जाने, यहाँ तपाईँले शिक्षक सेवा आयोग प्रथम पत्र फर्स्ट पेपर भनेर देख्नुहुन्छ है त। शिक्षक सेवा आयोग प्रथम पत्र फर्स्ट पेपर भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब जो जो साथीहरूको इनरोल भनेर देखाएको छ उहाँहरू चाहिँ सिस्टममा जोइन हुनुहुन्न। जो जो साथीहरूले इनरोल देखाउँदैन उहाँहरू चाहिँ इनरोल भइसक्नु भएको छ भनेर भइहाल्यो होइन। अब यहाँ पाठ्यक्रम म अपडेट गर्दैछु र तपाईँहरूले कसरी यहाँनिर जस्तै म राख्दैछु है, जस्तै नेपालको संविधान खण्ड घ भनेर रहेको छ, यसमा क्लिक गर्नुहोस्। जस्तै नेपालको संविधानको मात्र मैले अहिले भिडियोहरू राखेको छु, त्यसले यो मात्र देखाएको छ। अब यसमा क्लिक गर्ने अनि यो डे वान भनेर होइन, यसरी नै यहाँ खण्ड भित्रका चाहिँ एकाइहरू आउँछ। जस्तै खण्ड घ अन्तर्गत डे वान छ भने यसमा डे वानमा क्लिक गर्ने, मजाले भिडियो चाहिँ हेर्न मिल्छ है, मजाले भिडियो हेर्न मिल्यो। स्टप गर्दै मजाले हेर्न मिल्यो है त। ल यसरी चाहिँ मजाले हेर्न मिल्यो। अनि अब नेक्स्ट भिडियो पनि हेर्न मिल्यो, यहीँबाट पनि हेर्न मिल्यो यसरी है। दोस्रो भिडियो पनि हेर्न मिल्यो। अब नोट पनि म एकछिन पछि राखिदिन्छु है, नोट पनि राखिदिन्छु। तपाईँले यहाँनिर नोटमा यसरी पिडिएफ लिङ्क, पिडिएफ नोट भनेर आउँछ, त्योमा क्लिक गऱ्यो भने ओपन हुन्छ। कसरी हुन्छ म अहिले सिकाउँछु तपाईँहरूलाई। अनि डे फोर यसरी नै मजाले हेर्न मिल्यो। अनि त्यो समस्या नै भएन के, कुन एकाइको हेर्ने भन्ने गुगल क्लासरुममा तपाईँको खोज्नुपर्ने थियो होइन, यताउता खोज्न समय लाग्थ्यो भने यसमा समस्या भएन। जुन एकाइ हो त्यसमा क्लिक गर्ने, ठ्याक्कै मजाले भिडियोहरू डे वान डे टू भनेर आउँछ। अनि इक्जाम लिङ्क भनेर छ यहाँनिर, इक्जाम लिङ्क मैले यहाँ पनि राखिदिएको छु र ग्रुपमा नजोडिएका साथीहरू चाहिँ ग्रुपमा हुनुहुन्छ, ग्रुपमा चाहिँ हेर्न सक्नुहुन्छ है त, ग्रुपबाट पनि गर्नु होला। अनि मैले इक्जाम लिङ्कमा क्लिक गरेँ। इक्जाम लिङ्क क्लिक गरिसकेपछि माथि एचटिएमएल कन्टेन्ट भनेर भनेको छ होला, हेर्नुहोस् त, एचटिएमएल कन्टेन्ट भनेर भनेको छ, यसमा चाहिँ क्लिक गर्नु होला है। किनभने यो मैले डाइरेक्ट एचटिएमएल कन्टेन्टमा चाहिँ राखेर चाहिँ तपाईँलाई इक्जाम लिङ्क राखेको छु। यसमा गएर क्लिक गर्नु होला। अनि यसमा यो क्लिक इक्जाम लिङ्क भनेको छ, यहाँ यो लिङ्कमा यसरी क्लिक गर्नु। यसरी क्लिक गरिसकेपछि ओपन हुन्छ इक्जाम है। ल यसरी ट्राई गर्नुहोस् त। जो जो साथीहरूले इक्जाम दिइसक्नु भएको छ, के अरे यो सिस्टममा जोडिनु भएको छैन उहाँहरूले चाहिँ ट्राई गर्नुहोस्। अरू साथीहरूले यसो हेर्नु होला। म सकेसम्म भोलि मेरो काम भनेको तपाईँहरू सबै साथीहरूलाई यो एपमा जोडाउने काम मात्रै हो। भोलि म सबै तपाईँहरूको काम चाहिँ गर्छु है त। अनि यहाँनिर तपाईँको तयारी भनेपछि महाबी अब कुनैमा टिक लगाउनुहोस् अनि कन्ट्याक्ट नम्बर राख्नुहोस्। यो अब तपाईँले इक्जाम दिन त आउँछ मजाले होइन। 98 19 17 29 87 भनेर राख्यो। अनि नेक्स्टमा क्लिक गरेँ मैले। अनि यो सेम पहिलाको जस्तै अब यहाँ टिक लगाउँदै जाने होइन, यो पहिलाको सिस्टम नै भयो, तपाईँलाई थाहा छ। यसरी नै क्लिक गर्दै क्लिक गरेर इक्जाम दिने। ल यसरी त सकिन्छ। ल यसरी चाहिँ अहिले मैले ग्रुपमा पनि राखिदिएको छु इक्जाम, सिस्टममा पनि राखिदिएको छु, एपमा एकचोटि चेक गर्नु होला साथीहरू है त। यसरी गरिसकेपछि सबमिट गर्नु। सबमिट गरिसकेपछि भ्यू स्कोरमा क्लिक गर्ने, कति स्कोर आयो, के आयो, कुन मिल्यो मिलेन सबै हेर्न सक्नुहुन्छ है। अब यसको लागि फिडब्याक गरिरहनु परेन, सबै इक्जाम मिल्यो मिलेन भनेर सबै हेर्न सक्नुभयो। ठिक छ। इक्जाम लिङ्क पनि आयो, इक्जाम दिन पनि आउँछ होला होइन। अब पक्कै पनि ब्याक गरेर यसरी फेरि पनि इक्जाम दिन मिल्यो। यो एचटिएमएल कन्टेन्ट भनेको ठाउँमा चाहिँ क्लिक गर्नु होला है त। एचटिएमएल कन्टेन्ट भनेको ठाउँमा अब डिस्कसनमा गएर तपाईँले केही प्रश्न गर्नु छ अथवा केही भन्नु छ भने यहाँनिर डिस्कसन भनेको छ, यसमा चाहिँ सर अब कुनै प्रब्लम तपाईँहरूलाई होइन, अरू साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै सर आज भिडियो आएन भनेर पनि लेख्न सक्नुहुन्छ है, भिडियो आएन भनेर पनि राख्न मिल्यो है, अथवा कुनै क्वेसनहरू राख्न मिल्यो होइन, अनि कुनै कुराहरू डिलिट पनि गर्न मिल्यो, साथीहरूसँग चाहिँ यो कमेन्ट गर्न मिल्यो होइन। डिस्कसनको कुराहरू छ यहाँ चाहिँ डिस्कसनमा तपाईँले गर्न सक्नुहुन्छ। एचटिएमएल कन्टेन्टमा चाहिँ यहाँनिर इक्जाम दिन भयो है त। इक्जाम लिङ्कमा क्लिक गरेपछि यो इक्जाम लिङ्कमा क्लिक गर्ने अनि एचटिएमएलमा अब यसरी नै तपाईँलाई पिडिएफ भनेर आउँछ, पिडिएफमा क्लिक गर्ने अनि त्यहाँ चाहिँ कन्टेन्टमा चाहिँ पिडिएफ ओपन भइहाल्छ, त्यो डाइरेक्टली भइहाल्छ, समस्या भएन।
यसरी चाहिँ तपाईँले हेर्न सक्नु पर्यो है। ठिक छ। र मैले अरूको चाहिँ राखेको छैन, यहाँ शिक्षण सिकाइ योजना भनेर म राख्दैछु है। आज अपडेट हुन्छ सबै। जस्तै अब यो शिक्षाको हेर्नु पर्यो भने शिक्षा खण्डमा क्लिक गर्ने, अनि यहाँ शिक्षणको योजना भन्ने 21 6। अब यहाँ भिडियो चाहिँ रुकेश सरको भिडियो आइहाल्यो है त। त्यसरी युनिट टेस्ट, टपिक टेस्ट चाहिँ युनिट टेस्टका लिङ्कहरू सबै आउँछ। ठिक छ। अनि त्यसै गरी पाठ्यक्रम भनेको छ, पाठ्यक्रममा चाहिँ अब म राखिदिन्छु। अब यसमा पाठ्यक्रम अहिले भर्खरै उडाइदिएँ, पाठ्यक्रममै राख्न सक्नुहुन्छ। यसरी नै तपाईँले हेर्नु होला है त। जति जति छ त्यसमा क्लिक गर्ने, त्यो भित्र सबै हुन्छ, सबै हुन्छ है त। अनि ओभरभ्यूमा अब यहाँ चाहिँ ओभरभ्यूमा परेन, कोर्स डिटेलहरूमा यो अब परेन, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब रिभ्यू दिन सक्नुहुन्छ होइन, कति स्टार दिने अथवा के कमेन्ट गर्ने, यताउता कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई क्लास के कस्तो लाग्छ त्यो रिभ्यू गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले जोइन क्लास कसरी गर्ने, यो माथि हेर्नुहोस् त, जोइन लाइभ क्लास। तपाईँको इन्फर्मेसनका कुराहरू पनि म सिकाउँछु। जोइन लाइभ क्लास, अब टाइम तपाईँलाई नोटिफिकेसन ग्रुपमा अथवा यसमा आइहाल्छ। अहिले म यहाँ लाइभ क्लासमा छु होइन, अहिले छु, यो डाइरेक्टली डबल भयो होइन। अब जस्तै अलो अलो गर्नुहोस्, अनि यहाँनिर ओके गर्नुहोस्, अनि कन्टिन्यू गर्नुहोस् होइन। रेडी टु जोइन भनेको छ, कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि यो म अलरेडी जोइन छु यो के अरे लाइभमा होइन। यसमा क्लिक गरिसकेपछि तपाईँले मजाले जोइन गर्न मिल्छ। यो अलरेडी जोइन छ, त्यसैले चाहिँ ल ल हेर्नुहोस् है, अब यो जोइन भयो, गट इटमा क्लिक गरेँ, यो जोइन भइसक्यो है त। यो डबल आयो किनभने मैले यहाँ डबल प्रयोग गरेँ होइन। ल यसरी नै जोइन गर्न सक्नुभयो है त जोइन लाइभ क्लासमा। अब रेकर्डेड भिडियो, नोट मेटेरियल तपाईँको सबै कुराहरू हेर्न लगभग बुझ्नुभयो होला है। जुन छ त्यसैमा त आफ्नो यसमा क्लिक गरिसकेपछि लर्निङ ड्यासबोर्डमा गएर पनि हेर्न सक्नुभयो। तपाईँले त्यहाँ एकचोटि इनरोल भइसकेपछि लाइभ क्लासको डाइरेक्टली यताबाट पनि लगइन गर्न मिल्यो, यसैमा पनि हेरेर मजाले लाइभ गर्न पनि मिल्यो होइन। सकेसम्म तपाईँ कोर्समा गएर जुन कोर्स हो त्यसैको कोर्सबाट चाहिँ लगइन गर्नुहोला। अनि तपाईँको नोटिफिकेसनहरू कहिलेकाहीँ नोट के अरे तपाईँलाई क्लास कति बेला हुने भन्ने जानकारी जस्तै यसरी आउँछ, माथि घन्टी जस्तो अप्सनमा तपाईँलाई नोटिफिकेसनहरू कहिलेकाहीँ जानकारी क्लास भयो कि भएन भने कहिले देखिन्छ के छ भन्ने बारेमा यसमा हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको यहाँ 3.3 लाइनमा क्लिक गरिसकेपछि यहाँनिर my information भनेर आफ्नो इन्फर्मेसन हेर्न मिल्यो होइन। इन्फर्मेसन पासवर्ड चेन्ज गर्न मिल्यो। अनि लर्निङ ड्यासबोर्डमा तपाईँले कुन कुन स्कोर गर्नुभएको छ अथवा कोर्सलाई पर्चेस गर्नुभएको छ अथवा तपाईँले कुनमा इनरोल गर्नुभएको छ सबै कुराहरू हेर्न मिल्छ यहाँनिर होइन। लर्निङ ड्यासबोर्डबाट नै जोड्न सकियो। अहिले लाइभ क्लास चलिरहेको छ, त्यही भएर चाहिँ यो लाइभ क्लास भनेर देखिरहेको छ, यसमा क्लिक गरेर मजाले जोडिन मिल्यो है। अनि त्यसपछि अर्को कुरा भनेको मोक टेस्ट, तपाईँले मोक टेस्ट इनरोल गर्नुभएको छ भने मोक टेस्टहरू पनि हुन्छ तपाईँको टपिक वाइज अथवा मोडल सेट मोक टेस्टहरू पनि यसरी नै मजाले प्र्याक्टिस गर्न मिल्यो साथीहरू है त। तपाईँहरूको कुराहरू म अन्तिममा लिनेछु, मैले सर र तपाईँहरूलाई यो अनुसारले सिकाएँ है। अनि मोक टेस्ट पनि गर्न मिल्यो। मोक टेस्ट चाहिँ सजिलै तरिकाले होइन, यो अझै यो तपाईँको मोडल सेटहरू यसरी नै जान्छ, यसरी नै मोडल सेटहरू लाइसेन्सको जसरी नै पछि फिडब्याक गर्न मिल्ने सबै कुराहरू हेर्न मिल्ने यसरी पनि गर्न मिल्यो है त। टाइमिङ हुन्छ, युनिट टेस्टको हुँदैन, यसको चाहिँ टाइमिङ टेस्ट टाइमिङ सबै कुराहरू चाहिँ मिलाएका हुन्छ। मजाले तपाईँले कति स्टार दिनुभयो अथवा कसको बढी मिल्यो, यहाँनिर सबैभन्दा बढी कसको मिल्यो, हाइएस्ट स्कोर, टप स्कोर सबै कुराहरू हेर्न मिल्यो तपाईँले इनरोल गरेका मोक टेस्टहरू। ठिक छ, यसरी चाहिँ तपाईँले अभ्यास गर्नुहोला। अब पिडिएफ नोटहरू मैले डाउनलोड गरेको छु भने यो डाउनलोडमा हेर्नुहोला है त। भिडियो चाहिँ डाउनलोड हुँदैन होइन, भिडियो डाउनलोड हुँदैन। जस्तै मैले तपाईँहरूलाई यहाँनिर फ्री क्लास नोटमा चाहिँ गएर मैले कुनै एउटा पिडिएफ चाहिँ डाउनलोड गर्छु। जस्तै मैले यो ओएमआर सिट इनरोल भिडियो एकैछिन त इनरोल नभए रहेछ, इनरोल भयो। यसमा चाहिँ जस्तै मैले शिक्षा सम्बन्धी कुनै एउटा नोट, ल यहाँ पिडिएफ रहेछ होइन। यो एचटिएमएल यस्तो पिडिएफ आउने बित्तिकै यसमा क्लिक गरिसकेपछि एचटिएमएलमा क्लिक गर्नु होला। यो एचटिएमएल नै रहेछ, पिडिएफ नरहेछ है। तपाईँलाई पिडिएफ यहाँ पनि छैन, म ओएमआर सिटमै जाऊँ। ओएमआर सिट टिएससी लाइसेन्स ओएमआर यहाँ पिडिएफ यहाँ ओपन भइहाल्छ यसरी है। पिडिएफ चाहिँ डाइरेक्टली तपाईँलाई ओपन भइहाल्छ। यो माथिको यो एरो बटनमा क्लिक गर्नुभयो भने यसरी ओपन गरेर जति जुम गर्न पनि मिल्यो।
अब यसलाई सेभ गर्नुभयो, डाउनलोड गर्नुभयो, पिडिएफ सेभ गर्ने यसरी नै हो है। यो माथिको छ नि, यो एरोमा यता राइटतर्फ माथि टपमा एउटा तलतिर त्यो बादल जस्तो क्लाउड जस्तो तलतिर एरो देखाएको छ, त्यसमा क्लिक गर्नुभयो भने एकचोटि क्लिक गर्नुहोस् अनि एकैचोटि यो सेभ हुन्छ। सेभ डाउनलोड सक्सेसफुल भयो है, डाउनलोड सक्सेसफुल भयो। अब तपाईँले योलाई चाहिँ डाउनलोड गरेका यसरी नै नोटहरू डाउनलोड गरेका कुराहरू मजाले मोबाइल एप्लिकेसनमा डाइरेक्ट त्यहाँबाट पनि हेर्न मिल्यो, अफलाइन पनि हेर्न मिल्यो। अब अहिले अफलाइन गर्न मिलेन होइन, यहाँ डाउनलोड भनेको अप्सनमा यहाँ बसिहाल्छ, के के डाउनलोड गर्नुभयो यसरी मजाले हेर्न मिल्यो। यो अफलाइन हेर्न, पिडिएफ चाहिँ अफलाइन हेर्न मिल्छ साथीहरू, भिडियो चाहिँ हेर्न मिल्दैन। अब भिडियो अफलाइनै हेर्नको लागि चाहिँ हामीहरूले चाहिँ तपाईँहरूलाई अर्को सिस्टममा पनि जोड्छौँ, मातिनुहोस्। अब भिडियो नै अफलाइनमा मात्र हेर्नुपर्ने छ सर भन्ने साथीहरूलाई चाहिँ अर्को सिस्टममा पनि जोड्छु। ठिक छ, यसरी चाहिँ तपाईँले क्लासमा जोडिन मिल्यो। अब यहाँनिर मैले विशेष गरी तपाईँलाई रिसेट, अब क्लासमा लगइन भयो सर, रिसेट भएन, पासवर्ड रिसेट भएन भन्ने साथीहरूको धेरै हुनुभएको थियो। अब यहाँनिर रजिस्टर गर्नुको लागि यो रजिस्टर भइहाल्यो, इन्टर your name, आफ्नो नाम लेख्ने होइन। जस्तै मैले यहाँनिर तपाईँको यहाँनिर नाम लेख्नुहोस्, यहाँ नाम लेख्नुहोस् अनि इमेल राख्नुहोस् अनि फोन नम्बर राख्नुहोस् अनि इन्टर your password राख्नुहोस्। अलरेडी छ अथवा त्यो अलरेडी छ भने रिसेट गर्नुहोस् अनि यो टिकमा, यो बक्समा टिक लगाइसकेपछि साइन अप गर्ने, साइन अप गर्नु होला। अनि कोड आउँछ जिमेलमा, जिमेलमा कोड आइसकेपछि इन्टर गर्नु होला साथीहरू है त। अब मेरो अलरेडी छ तर लगइन नै भएन, अलरेडी छ लगइन नै भएन, सिस्टम प्रब्लम भयो अथवा युजर नेम अलरेडी छ भनेर देखायो भने तपाईँले चाहिँ यहाँनिर फर्गेट पासवर्ड गर्नुहोस्। यहाँनिर फर्स्ट फर्गेट पासवर्ड गरेर, जस्तै मैले फर्गेट पासवर्ड गर्छु, यहाँनिर एउटा फर्गेट पासवर्ड गरेर यसरी चाहिँ जिमेल राखेँ अनि सेन्ड गर्ने है त। यसरी सेन्ड गरिसकेपछि तपाईँको कोड जान्छ जिमेलमा, इन्टर गर्ने अनि पासवर्ड रिसेट भनेर देखाउँछ, पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। यसरी चाहिँ मजाले पासवर्ड रिसेट गर्न सक्यो साथीहरू है। ठिक छ, यसरी पासवर्ड रिसेट गर्नु होला। मैले रिसेट गरिनँ, तपाईँहरूले यसरी नै मजाले रिसेट गरेर चलाउन सक्नुहुन्छ। अब एकचोटि यो डिभाइसमा लगइन गरिसकेपछि अर्को डिभाइसमा लगइन गर्न मिल्दैन, जुन एउटा डिभाइस छ त्यसैमा गर्न मिल्छ। यदि अर्को डिभाइसमा त्यस्तो समस्या आइहाल्यो भने अर्को डिभाइसमा गर्नु पर्यो सर भन्यो भने हामीलाई इन्फर्म गर्नु होला। यताबाट यो डिभाइसलाई चाहिँ हटाएर अर्को डिभाइसको लागि चाहिँ लगइन पासवर्डहरू दिन्छौँ अनि त्यसपछि कनेक्ट गर्छौँ। ठिक छ, यो चाहिँ आर्टिकलमा न्युजहरू यताउता जानकारीहरू चाहिँ तपाईँले पाउनुहुन्छ मजाले। यहाँनिर यसरी चाहिँ न्युजहरू चाहिँ पाउनुहुन्छ, के के कुराहरू छ, मोक टेस्टका कुराहरू यसैमा भयो होइन, कुन कुन सम्बन्धी मोक टेस्ट सबै कुराहरू माथि स्क्रोल गरेर हेर्न सक्नुहुन्छ के सम्बन्धित छन् भनेर। ल, यो जानकारी गराए साथीहरू, किनभने यो अहिलेको दुनियाँमा अब त्यो पुरानो सिस्टममा गुगल क्लासरुमबाट पनि मात्रै गरे हुँदैन, त्यसरी यो एप्लिकेसनलाई चाहिँ प्रयोग गर्नुपर्ने भएकाले साथीहरूले सर ओटिपी कोड आउँदैन सर, यहाँसम्म भएको हो भन्नुभएको छ। पक्कै पनि ओटिपी कोड आउँछ। जिमेल सही राख्नुभयो कि भएन एकचोटि चेक गर्नु होला। जिमेल त्यस्तो समस्या नै भयो भने तपाईँले वाट्सएपमा मेसेज गर्नु होला, आइडी पासवर्ड बनाएर लगइन गर्न सक्नुहुन्छ। अब त्यस्तो नै समस्या नै भयो भने गर्न सक्नुहुन्छ। जिमेलमा आउँछ, त्यो पक्कै आउँछ। कहिलेकाहीँ स्प्याममा गएर पनि बसेको हुन्छ, नत्र चाहिँ आउँछ है त। Sir meeting number or user number is empty भन्छ एपबाट जोइन गर्न खोज्दा भन्नुभएको छ। अहिले पनि त्यस्तै भइरहेको र तपाईँ लगइन गर्नुभएको छ, यो के अरे शिक्षक सेवा आयोगमा अन भएको छ कि छैन, तपाईँ यहाँ इनरोल भएको छ कि छैन? अब इनरोलै नभएको साथीहरूलाई त मैले हेर्छु यहाँ को को इनरोल हुनुहुन्छ हुनुहुन्न भनेर। इनरोल नभएको साथीहरूलाई त अब त्यो जोइन गर्न मिलेन है। यहाँ इनरोल भएको साथीहरू लगभग गर्ने यसरी नै हो। म इनरोल भएको साथीहरू को को हुनुहुन्छ उहाँहरूको चाहिँ हुन्छ। अब इनरोलै नभइकन त हुँदैन। इनरोल भएको चाहिँ पक्कै भयो होला, अब भएन भने मलाई एकचोटि सर इनरोलै भएको छैन भन्नुभयो। अब इनरोलै भएको छैन भने त भर्ना गर्नु भएको छ कि छैन त्यो अनुसारले चाहिँ हुन्छ। मेरो इनरोल भएन भन्नुभएको छ, इनरोल भएको हो म सर भन्न, अनि भयो कि भएन? इनरोल भएको छ भने त भयो होला नि। रेकर्ड भिडियो नोट मेटेरियलहरू त्यसरी चाहिँ हेर्न मिल्यो है त। जोडिन मिल्छ कि मिल्दैन एकचोटि ट्राई गर्नुहोस् त, मैले गरे अनुसार नै गर्नु होला, जोडिन मिल्छ।